रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमित थप 2 जनाको मृत्यु, विभिन्न जिल्लामा गरी थप 92 जनामा कोरोना संक्रमण पुष्टि। सिन्धुपाल्चोकको राम्चीलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प। प्राकृतिक प्रकोपको दृष्टिले उच्च जोखिममा रहेको सिन्धुपाल्चोकका 120 बस्ती तत्काल स्थानान्तरण गर्न विज्ञहरूको सुझाव। भारतमा कोरोना संक्रमितको संख्या 50 लाख नाग्यो, संक्रमणकै कारण 80,000 बढीको मृत्यु। र अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको तेस्रो तथा निर्णायक वान डे क्रिकेट आज हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्प गएको छ। जिल्लाको राम्ची आसपास केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। बिहान 5 बजेर 19 मिनेटमा गएको भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित आसपासका अधिकांश जिल्लामा महसुस गरिएको थियो। यद्यपि यो भूकम्प नयाँ नभई 2072 सालको गोर्खा भूकम्पकै परकम्प भएको केन्द्रले जनाएको छ। भूकम्पले पुर्याएको क्षतिको विवरण भने आउन सकेको छैन।
यसैबीच प्राकृतिक प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको सिन्धुपाल्चोकका 120 बस्ती तत्काल स्थानान्तरण गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। जोखिमयुक्त बस्तीलाई तत्काल सुरक्षित स्थानमा सार्न नसकिए थप भयावह अवस्था हुने उनीहरूको चेतावनी छ। बाढी र पहिरोको घटनापछि जिल्ला प्रशासन कार्यालयले विज्ञ तथा सरकारवालासँग गरेको छलफलका क्रममा सरकारवालाले 120 बस्ती उच्च जोखिममा रहेकाले तत्काल स्थानान्तरणको पहल गर्न आग्रह गरेका हुन्। जिल्लामा एकै पालिकामा 15वटादेखि 20वटा बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव आएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। भौगोलिक अवस्था, नदीले तय गरेको बाटो तथा जमिनमा फाटेको धाँजालाई आधार मान्दै जोखिम क्षेत्र पहिचान गरिएको हो। भूगर्भविद प्रकाश चन्द्र घिमिरेले सिन्धुपाल्चोकमा तत्काल स्थानान्तरण गर्ने बस्तीहरू सार्न व्यवस्था गरिए आगामी दिनमा भयावह स्थिति आउने उल्लेख गर्नुभयो। आज बिहान पनि जुरे र भर्खरै पहिरो गएको घुमथाङको बीचलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएकाले आसपासका क्षेत्रमा थप जोखिम बढेको छ। ठूलो संख्यामा बस्ती सार्नुपर्ने अवस्था रहेकाले निकै चुनौती बढेको प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो। जोखिममा रहेका क्षेत्रको विषयमा केन्द्रमा नै जानकारी गराएर माथिबाटै समाधानको प्रयास खोजिने प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो।
मोरङको विराटनगर स्थित नोबेल अस्पतालमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। बेलबारी 9 बाहुनीकी 64 वर्षीय महिलाको उपचारको क्रममा गैराती मृत्यु भएको अस्पतालका जनसम्पर्क अधिकृत नारायण दाहालले बताउनुभयो। पित्तथैलीको शल्यक्रियाका लागि अस्पताल गएकी उनीमा गत सोमबार संक्रमण पुष्टि भएको थियो। मोरङमा हालसम्म कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 30 पुगेको छ। जिल्लामा संक्रमितको संख्या 2376 पुगेको छ भने जसमा 872 जना संक्रमित निको भइसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमित थप एकजनाको मृत्यु भएको छ। सप्तरीको खडग नगरपालिका 3 का 35 वर्षीय संक्रमित पुरुषको बिहान 6 बजे मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। उच्च रक्तचापको समस्यासँगै मृगौलाको समस्याबाट पीडित पुरुष एक वर्षदेखि सातामा दुई पटक डायलासिस गर्दै आएका थिए। उनलाई गत आइतबार संक्रमण पुष्टि भएको थियो।
यता गण्डकी प्रदेशका थप 55 जनामा संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरा, स्वास्थ्य विज्ञान प्रतिष्ठान र हाम्स अस्पताल काठमाडौँमा गरेको परीक्षणका क्रममा कास्कीका 32 जना सहित 55 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये पोखरा महानगरपालिका 4 का 8 जना, प्रहरी सहित 31 जना रहेका छन्। गोरखाका 13, बागलुङका 3, तनहुँका 6 र नवलपरासीका 1 जनामा पनि संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमित मध्ये गोर्खा नगरपालिका र भीमसेन थापा गाउँपालिकाका 2-2, बारपाक सुलीकोटका 8 सहित लखनका 1 जना छन्। तनहुँको घिरिङका 3 ब्याचका 2 जनामा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित सबैलाई आइसोलेसन केन्द्रमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको छ। यो सँगै गण्डकी प्रदेशका कुल संक्रमितको संख्या 3171 पुगेको प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका संयोजक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो।
रूपन्देहीमा 27 सहित प्रदेश 5 मा आज 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भैरहवा प्रदेश प्रयोगशाला र बाँके स्थित भेरी अस्पतालमा गरिएको परीक्षणमा 37 जनामा कोरोना पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यो सँगै प्रदेशमा कोरोना संक्रमण हुनेको संख्या 5581 पुगेको छ। संक्रमित मध्ये 2269 जना उपचारका क्रममा छन्। अहिलेसम्म 6260 जना संक्रमित कोरोनाबाट मुक्त भएका छन्। संक्रमणबाट 50 जनाको मृत्यु भएको छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन आगामी फागुनमा नहुने सम्भावना बढेको छ। मुलुकमा जारी कोरोनाको महामारीको अवस्था तथा पार्टीको क्रियाशील सदस्यता विवाद र समायोजनमा देखिएको समस्याका कारण फागुनको मिति पनि टर्ने सम्भावना बढेको हो। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले एकिङ निर्णय नभए पनि निर्धारित कार्यतालिका प्रभावित हुन सक्ने बताउनुभयो। क्रियाशील सदस्यता वितरण तथा समायोजनको काममा कुनै विवाद नरहेको बताउँदै उहाँले प्रतिकूल परिस्थितिले केही प्रभाव पारेको उल्लेख गर्नुभएको छ। कार्यतालिकामा परेको प्रभावले महाधिवेशन हुनेमा शंका उब्जिएको बताउँदै प्रवक्ता शर्माले अबको बैठकले यसको औपचारिक निक्रेल गर्ने बताउनुभयो। उहाँले लोकतान्त्रिक प्रक्रियाबाटै आगामी नेतृत्व चयन हुने बताउँदै त्यसमा विचलित नहुन आम कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। प्रजातान्त्रिक दलभित्र वैचारिक संघर्षका साथै आन्तरिक प्रतिस्पर्धा हुन स्वाभाविक भएको भन्दै शर्माले त्यसलाई प्रधान ठान्न आवश्यक नरहेको पनि बताउनुभयो। फरक प्रसंगमा प्रवक्ता शर्माले सरकारको स्वेच्छाचारिता र अलोकप्रियताको फाइदा पनि प्रतिपक्षी कंग्रेसले लिन नसकेको स्वीकार गर्नुभएको छ। आन्तरिक जीवनमा आएका केही कठिनाईका कारण पार्टीले त्यो अवसर खेर फालेको पनि प्रवक्ता शर्माले बताउनुभयो।
यसैबीच पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीका कारण असन्तुष्ट बनेको कंग्रेस संस्थापन इतर पक्षले हस्ताक्षर अभियान चलाउने तयारी गरेको छ। 14औं महाधिवेशनलाई अन्यलमा पारेर आफू खुसी विभागलाई पूर्णता दिनु, भातृ संस्थाको म्याद थप सदस्यता वितरण तथा नवीकरणमा आफू खुसी निर्णय गरेको विरोधमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षले हस्ताक्षर अभियान सञ्चालन गर्ने तयारी गरेको हो। आज र भोलि दुई दिन नेताहरूबीच आन्तरिक छलफलपछि हस्ताक्षर अभियानको मिति तय गर्ने नेता जीवन परियारले जानकारी दिनुभयो। महाधिवेशन नजिकिँदै जाँदा समायोजनको काम बीचमै रोकिएको छ भने नवीकरण र सदस्यता वितरणले गति लिन सकेको छैन। पछिल्लो समय कंग्रेसमा बढ्दो गुटगत राजनीतिका कारण नेताहरूबीच कुनै औपचारिक छलफल पनि हुन सकेको छैन।
चैतमा शैक्षिक सत्र सकिने गरी सरकारले विद्यालय तहको पाठ्यवस्तु समायोजन ढाँचा तयार पारेको छ। यो वर्ष वैशाखमै शैक्षिक सत्र सुरु नभए पनि विद्यालयले सञ्चालन गर्ने पहिलो परीक्षा मङ्सिरमा र अन्तिम परीक्षा चैतमा हुने गरी ढाँचा तयार पारेको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहालले बताउनुभयो। कोरोना भाइरस संक्रमण जोखिम कायमै रहेमा परीक्षाका लागि विद्यार्थीकै घरमा प्रश्न पठाउने वा विद्यालयमै परीक्षा लिन सक्ने वा मौखिक परीक्षा लिने प्रावधान ढाँचामा समेटिएको छ। परीक्षाका लागि विद्यार्थीलाई पाठ्यभार कम हुने गरी सामान्य सहजीकरण गरेर सिक्न सक्ने गरी वर्ग निर्धारण गरिएको महानिर्देशक दाहालको भनाइ छ। विषय सहजीकरणका लागि विषय शिक्षक र विज्ञ सहितको छलफलले योजना बनाउनु पर्ने प्रावधान छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय कोरोना संक्रमणको केन्द्रबिन्दु बनेको भारतमा संक्रमण पुष्टि हुनेको संख्या 50 लाख नाघेको छ। संक्रमित बढी हुने सूचीको विश्वमै दोस्रो स्थानमा रहेको भारतमा पछिल्लो समय दैनिक 90,000 बढीले संक्रमित बढिरहेका छन्। संक्रमित भएका मध्ये पर्याप्त उपचार सेवा तथा अक्सिजनको अभावमा 80,000 जनाको मृत्यु भएको छ। तथापि संक्रमितको संख्याका आधारमा ज्यान गुमाउनेको संख्या भारतमा निकै न्यून रहेको बीबीसीले जनाएको छ। विश्वमा कोरोना संक्रमितको संख्या 2,91,55,581 पुगेको छ। 9,26,544 जनाले ज्यान गुमाएका छन्।
जापानको नयाँ प्रधानमन्त्रीमा योशिहिदे सुगा चयन हुनुभएको छ। त्यहाँको संसदमा आज भएको मतदानमा 462 मतमध्ये सुगाको पक्षमा 314 मत खसेको थियो।
सिन्जो आबेले स्वास्थ्यको कारण देखाउँदै गत महिना राजीनामा दिएपछि रिक्त रहेको प्रधानमन्त्री पदमा सुगालाई चयन गरेको हो। आबेका नजिकका मित्र समेत रहेका सुगाले यस अघिकै सरकारले लिएको नीतिलाई निरन्तरता दिने अनुमान गरिएको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको तेस्रो तथा निर्णायक वनडे क्रिकेट आज हुँदैछ। मान्चेस्टरमा नेपाली समयअनुसार साँझ 5:45 बजे यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। 3 म्याचको सिरिज 1-1 को बराबरीमा रहेकाले आजको खेल जित्दै सिरिज हात पार्ने योजनामा दुवै टोली रहेका छन्। पहिलो खेलमा 19 रनको जित निकालेको भ्रमणकारी कंगारू टोली नाटकीय बनेको दोस्रो खेलमा 24 रनले पराजित भएको थियो। दुवै टोलीलाई आज ब्याटिङमा सुधार गर्दै सिरिज हात पार्ने मौका समेत जुरेको छ। घरेलु मैदानमा महामारीपछिका सबै सिरिज जितेको इङ्ल्यान्ड त्यसैको निरन्तरता चाहन्छ। भ्रमणकारी अस्ट्रेलिया पनि यसअघि 2020 सिरिजमा भोगेको हारको बदला वनडे सिरिज मार्फत लिने योजनामा रहेको छ। खेलमा इङ्ल्यान्ड इयोन मर्गन र अस्ट्रेलिया एरोन फिन्चको कमानीमा मैदान उत्रनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।